छोड्न यो कुकुरले त टोक्छ कि फेरि।
लगाइदिउँ ल बगाउनु त।
उमा।
ल उता ऊ फोटो खिच्ने बाबुलाई लगाइदिनु, उता सुरुलालजीलाई।
स्वागत गर्नु पाउँदा हामी गाउँवासी अत्यन्त खुसी छौँ र विगत दिनहरू, विगत जस्तो भए पनि विगतका दिनहरूको सम्झना गर्दै
यो फला छिक्यो कि अलिकति सर।
म मेरो अनुभवमा जोशी सर
यता कान्छालाई के अलि यता सर।
मैले
भनेको मेरो अनुभवमा मैले जानेअनुसार, मैले बुझेअनुसार सर चाहिँ ज्ञानको भण्डार हुनुहुन्छ र अनुभवको पहाड हुनुहुन्छ र उहाँ विकास प्रेमी, उहाँ जस्तो निडर निस्वार्थ व्यक्ति सायद मैले मेरो अनुभवमा हुन त सर गृहमन्त्री भइबस्दा म प्रहरी प्रधान कार्यालयमा थिएँ र आगामी दिनहरू पनि सरको सफलताको लागि हामी हाम्रो तर्फबाट हामीले गर्नुपर्ने मन, वचन र कर्मले हामीले के गर्नुपर्छ त्यसको लागि हामी तयार छौँ।
लास्टमा मैले समापन मन्त्र यसपछि सुनै सुन हाल्नु न, किन फर्काएको, यहीँबाट आउँछ नि।
र।
आउँदाखेरि असाध्यै रमाइलो लाग्छ। त्यसैले मैले जहिले पनि यतातिर हिँड्ने कार्यक्रम बनाउँदाखेरि सकभर यहाँ बसेर जाने प्रयत्न गर्छु। हुन त म पारी खाल्टे हो मेरो घर, तपाईँहरू यहाँको, हामीहरू एउटै गाउँका मान्छे भन्दा पनि हुन्छ। तर विगत बहुदलीय व्यवस्था आएपछि जब नेपाली काङ्ग्रेस सरकारमा गयो, जब तपाईँहरूले पहिलो पटक त तपाईँहरूले रामचन्द्र पौडेललाई जिताउनु भयो, दोस्रो पटक दुई पटक तपाईँहरूले मलाई जिताउनु भयो र म सांसद हुँदा या मन्त्री हुँदा मेरो सोचाइ के रह्यो भने कम्तीमा पनि गाउँमा बस्ने मानिसहरूलाई शिक्षाको सुविधा, स्वास्थ्यको सुविधा, बत्ती, खानेपानी र बाटो गर्न सकियो भनेदेखि गाउँमा मानिसहरू बस्न सक्छन् र यो माइग्रेसन या एक ठाउँबाट अर्को ठाउँमा सर्ने जो परम्परा छ त्यसलाई रोक्न सकिन्छ भन्ने उद्देश्यले मेरो ध्यान त्यतापट्टि गयो। म शिक्षा मन्त्री भएकै बेलामा यो बयापानी हाई स्कुल तपाईँहरूको अस्थायी थियो, घलेछापको स्कुल अस्थायी थियो, पोखरी छापको स्कुल अस्थायी थियो र मलाई के लाग्यो भने यहाँका साना साना भाइ बहिनीहरूलाई म मानिचौकामा हेडमास्टर भएर बस्दा बयापानीको धेरै विद्यार्थीहरू मानिचौका गएर त्यहाँ पढ्नुहुन्थ्यो। यो 2-3 घन्टा लागेर पढ्ने कुरालाई लिएर मैले यी हाई स्कुलहरू तनहुँमा यी तिनवटा समेत 40वटा हाई स्कुलहरू स्थायी गरेँ, जसमध्ये अब यो त एउटै वडामा घलेछाप र बयापानी एउटै वडामा दुईवटा हाई स्कुल, घलेछाप बयापानी पोखरी छाप एउटै गाविसमा दुई तिनवटा हाई स्कुल र यो डाँडामा त्यस्तै उतापट्टि बसास्थानमा सतीसहरामा क्यामिनमा यसरी म धेरै मान्छेहरूलाई शिक्षाको सुविधाबाट जो वञ्चित भएका थिए तिनीहरूलाई सुविधा दिलाउने काममा म प्रयत्नशील रहेँ। बयापानीका विद्यार्थीहरूले एसएलसी दिनको लागि पहिला बन्दीपुर, त्यसपछि सुदी या मानिचौका जानु पर्थ्यो। अनि यहाँका साथीहरूले एसएलसीको सेन्टर चाहियो भन्नुभयो, एसएलसीको सेन्टर यहाँ राखिदिएँ। र म जलस्रोत मन्त्री भएकै कारणले तनहुँमा एउटा विशेष योजना बनाएर यो विद्युतीकरणको कार्यक्रम राख्दाखेरि आज तनहुँको प्रत्येक गाउँमा बिजुली बलेको छ।
तर 18 वर्ष भयो म आज कुनै पनि पद र जिम्मेवारीमा छैन। र मलाई अहिले के लाग्यो भने यो 18 वर्षमा कति परिवर्तन भएछ भन्ने सोचेर म यो 1 नम्बर क्षेत्रको 42 वडामा हिँड्ने हिसाबले आज यो 30-31 वडा हुन्छ आज यो ठाउँले यहाँ आएको। र म जहाँ जान्छु त्यहाँ कुनै परिवर्तन भएको मैले पाइनँ। र हरेक मानिसको भावना के छ भने तपाईँ फेरि एकपटक यहाँ चुनाव लडेर आउनु पर्यो भन्ने उहाँहरूको माग मैले पाएको छु। तर अब यो पार्टीभित्रको घात अन्तर्घातले गर्दाखेरि अब तनहुँमा दुई पटक मैले चुनाव लडेँ, एकपटक त अब बाघी भैँटो उम्मेदवार उठाएर मलाई हराए। तर यो 5 वर्ष चाहिँ तनहुँकै सेवाको लागि लागौँ। तनहुँमा बनेका बाटाहरू कालोपत्रे अथवा केही पनि मतलब जस्ताको तस्तै छन्, त्यो बाटाहरू निर्माण गरौँ, स्कुलमा राम्रो व्यवस्था गरिदिउँ, खानेपानीको समस्यालाई समाधान गरिदिउँ। र यो 5 वर्ष म लागेँ भने यसमा केही गर्न सकिन्छ भन्ने उद्देश्यले मैले चाहिँ यो 5 वर्ष तनहुँको लागि दिने निर्णय गरेर आज हिँडिराखेको छु। र एउटा समस्या के हुन सक्छ भने पार्टीभित्रको झगडा, नेपाली काङ्ग्रेसभित्रको अन्तर्द्वन्द्वका कारणले गर्दा अब गएको पटक पनि तनहुँमा अब रामचन्द्र पौडेलजी लगायतका मानिसहरूले मैले चुनाव लड्न खोज्दा उजुर हालेर बदर गरे। अब यसपटक पनि त्यो प्रयास हुनेछ। र तर अब मैले के निर्णय गरेको छु भने यदि तपाईँहरूको साथ र सहयोग मलाई हुन्छ भने पार्टीले टिकट दिए पनि नदिए पनि जनताको टिकटबाट मैले चुनाव लड्नुपर्छ भन्ने मैले अठोट गरेको छु। तपाईँहरूले पनि अन्तिम प्रयास गर्नुहोला, गाउँमा नेताहरू आउँदाखेरि भन्नुहोला कि अब आउने पटक एकपटक हामीले चाहिँ गोविन्द राज जोशीलाई मतदान गर्ने निर्णय गरेका छौँ भनेर भन्नुहोला। तर अब भन्दा भन्दै पनि उहाँले अटेर गर्नुभयो भनेदेखि मैले यदि तपाईँहरूको सहयोग भयो, तपाईँहरूको विश्वास भयो भने तपाईँहरूका गाउँका समस्याहरू समाधान गर्नको लागि आगामी 5 वर्षको लागि मैले आफ्नो समय तनहुँकै विकासमा खर्च गर्ने निधो गरेको हुनाले।
दीपक सरले युएस अमेरिकाको कार्ड छोडेर आफ्नो बुवाको उद्देश्यलाई लिएर हिँडिरहनु भएको छ। त्यस्तै अर्को कुरा के गर्नुभयो दीपक सरले, हाम्रो यो चन्द्रावती टुरी प्रसाद यो बिचमा एउटा ल्याबसहितको हस्पिटल राख्ने र उहाँको मनसाय पनि रहेछ। त्यस कारणले अबको दिनहरूमा पहिला पनि साथ दिएको थियो, अबको दिनहरू पनि साथ दिन्छौँ र दिने भन्ने अपेक्षा लिँदै आजको यस कार्यक्रमको समापन गरिदिनु हुन यस सभाका सभाध्यक्ष पूर्व डिआइजी र यस गाउँ समितिका अध्यक्ष खोजबहादुर गुरुङज्यूलाई मन्तव्यको साथमा कार्यक्रम समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म पनि यस कार्यक्रमबाट बिदा चाहन्छु।
प्रमुख अतिथि हाम्रो मुटुको ढुकढुकी आदरणीय गोविन्द राज जोशीज्यूबाट यथार्थ सत्यपरक कुराहरू हामी माझ प्रस्तुत भइसकेको छ। मैले धेरै बोलिरहनु जरुरी छैन। मेरा आदरणीय गाउँवासीहरूले उहाँको भनाइहरूलाई गम्भीरतापूर्वक मनन गर्नुभएको मैले ठान्दछु। वास्तवमा म धेरै सामाजिक धेरै कार्यक्रमहरूमा अन्य कार्यक्रममा पनि यो जिल्लामा घुमेर बुझ्ने कोसिस गर्दै जाँदा मैले यो जिल्लामा यो जिल्लाको लागि अझ विशेष गरेर हाम्रो यो क्षेत्रको विकासको लागि परिवर्तनको लागि मैले उहाँ जस्तो प्रभावशाली नेता मैले कोही पनि देखेको छैन।
देखिनँ। त्यसैले मेरो गाउँवासीहरू, अब उहाँले सके टिकट लिएर आउनुहुन्छ, नसके हामी जनताहरूले, हामी गाउँवासीहरूले हाम्रै टिकटको आधारमा पनि उहाँलाई हामीले फेरि शक्तिमा ल्याउनको लागि हामी सबैबाट सहयोग हुनुपर्छ, हुन्छ भन्ने मलाई फुल विश्वास छ। निश्चित रूपमा हजुर हाम्रो जिल्ला यो क्षेत्रको विकासको लागि हजुर आउनै पर्छ।
यो विकल्प भन्नाले स्रोतै छैन सर।
अनि अब यो नयाँ स्रोत भनेको तलबाट दियो भने त्यसलाई तल ट्याङ्की बनाएर लिफ्टमा ल्याउने हो। हुन त पहिलो अस्ति केही अगाडि पनि म आएको थिएँ यहाँ, अलि अगाडि, त्यो कति साथीहरूसँग भेट भयो, कतिसँग भेट भएन। अब हुन त म अहिले 18 वर्ष भयो म कुनै पदमा छैन है। अब कुनै जिम्मेवारी नभएपछि गफ लाएर मात्रै गरिदिन्छु भनेर पनि भएन है। यो समस्या, यहाँको पानीको समस्या मलाई थाहा छ। अब यसको एउटै उपाय भनेको अब लिफ्टबाट गर्ने हो होइन। लिफ्टबाट गर्ने कुरालाई मूल नभइकन अब त्यो पनि गाह्रो भयो। अब यो दुईवटा योजनाबाट लिफ्ट एउटा धारो दिइदिया भए यहाँ पानीको सुविधा हुन्थ्यो। त्यसलाई त केही दिन अब पर्खनु पर्ने आवश्यकता छ। तर अब मलाई पनि के भने अब दुई पटक त तपाईँहरूले जिताउनु भयो। अब त्यसपछि अब पार्टीभित्र काङ्ग्रेसभित्रको झैझगडा तपाईँहरूलाई थाहा छँदैछ। अब मलाई समानुपातिकमा पनि राख्ने कुरा भएन। गएको पटक चुनाव लड्छु भनेर लाग्दा फेरि रामचन्द्रजीले उजुर गर्नुभयो, त्यो रद्द भयो। अब सांसदै नभएपछि यहाँ गर्ने कुरा पनि गाह्रो हुँदो रहेछ। त्यसै भनेर पनि भएन, मान्छेले पावरको शक्तिको पुजारी छन् धेरै मान्छेहरू। त्यस कारणले अब मैले के सोचेँ भने अब म धेरै त अब यो टाढा टाढा हिँडेर राजनीति गर्न पनि सक्ने अवस्थामा छैन। यो आगामी 5 वर्ष चाहिँ म अब यो तपाईँहरूका समस्याहरू अलिकति आफू शक्तिमा भयो भने पेलेर कर्मचारी लगाएर पनि गर्न सकिन्छ।
विचार यो ठाउँमा उहाँले गरेको कृतिहरू झलझल्ती छन्, त्यही पनि विकास चाहिएको छ, विकास भएन। नेता हरेक नेताहरू छन्, तर हामीले भुल्न हुँदैन यहाँका बिजुली, यहाँका खानेपानी, यहाँका बाटा, सबभन्दा बढी शिक्षामा योगदान दिनुहुने हाम्रो आदरणीय नेता गोविन्द राज जोशीज्यूले गरेको काम अति उत्तम थियो। तर आज आएर नेता चुने, मन्त्री बनायौँ, यहीँबाट पनि निर्वाचित गरायौँ, तर विकास भनेको तनुमा जिरो हुँदै गएको छ। त्यसै सन्दर्भमा आफ्नो विचार, आफ्नो यस्तो अमूल्य समय लिएर यहाँ आएर आफ्नो कुराहरू प्रष्ट जनताहरूलाई पारिदिनु हुन आजका प्रमुख अतिथि गोविन्द राज जोशीज्यूलाई म र टिमलाई हाम्रो प्रभावित वासीहरूले सुन्न आतुर भएका छौँ। र
निर्वाचनमा निर्वाचित भएर धेरैचोटि यहाँका व्यक्तित्व, यस क्षेत्रका व्यक्तित्वहरूलाई राम्रै ठाउँमा पुर्याउने योगदान विभिन्न ठाउँमा बजेट पारेर यस ठाउँलाई प्रगति गर्नमा अग्रसर हाम्रो नेता, पूर्व नेता गोविन्द राज जोशीज्यूको सबलाई थाहा नै छ। र यसै गरी
आदरणीय प्रमोदजीबाट प्राप्त हुनेछ। र म यहाँ छोटकरीमा के भन्न चाहन्छु भने तपाईँ हामी सबैलाई जगजाहेरै छ, उहाँले यो क्षेत्रको विकासको लागि के गर्नु भएन, युवाहरूको रोजगारको लागि, शिक्षाको लागि, बाटोघाटो, हरेक क्षेत्रमा को लागि उहाँको ठुलो योगदान छ। मसँग त्यसबारेमा धेरै बयान गर्ने शब्द छैन, यहाँले बुझिराख्नुहुन्छ। यस्तो जल्दो बल्दो, यस्तो सुरो निडर प्रभावशाली नेतालाई हामीले फेरि शक्तिमा ल्याएर यो क्षेत्रको परिवर्तन विकास गराउन अति जरुरी छ। यो तपाईँ हामी सबैले महसुस गरेको। यसैले हामीले उहाँलाई टिकट लिएर आउनुहुन्छ, सहयोग गरौँ। टिकट ल्याउनु भएन भने पनि हामीले जनताको टिकट दिएर हामीले हाम्रै जनताको टिकटबाट उहाँलाई पुनः आगामी निर्वाचनमा उम्मेदवारी दिन लगाएर हामीले धेरैभन्दा धेरै सहयोग गरेर दिलो ज्यान दिएर उहाँलाई शक्तिमा अनि एउटा के अरे जिम्मेवारी पदमा ल्याउने हामीले सहयोग गर्नुपर्ने टटका आवश्यक मैले देखेको छु।
न केही छ, किन जोशी सर आउनुभयो होला, जिज्ञासाको विषय पनि हो। उहाँले राजनीति गर्ने क्रममा यहाँका नेताहरूले आफू पनि काम नगर्ने, सरलाई पनि गर्न नदिने अवस्थामा उहाँ 18 वर्ष कुनै पनि पदमा आसीन हुनुहुन्न। तर उहाँका धेरै सपनाहरू सरले हिँड्दा बाटोमा पनि हामीसँग भन्नुहुन्छ, मैले यो ठाउँलाई यो गर्न खोजेको थिएँ, यो गर्न खोजेको थिएँ भन्नुहुन्छ। तर त्यो सपनालाई तुहाउने काम हाम्रै नेताहरूले गर्नुभएको छ। उहाँहरूले सिमको पनि भाँच्नु भएको छैन। म त यो बाटो हिँड्दा पनि कुरा गर्दै आएको, सरको पालामा त्यो 5-10 लाख कति आउँथ्यो सांसद विकास कोषबाट, अहिले 5-6 करोड आउँदा त्यो पैसा कहाँ गएको छ? एउटा मनगढन्ते समूह बनायो उपभोक्ता समिति, अनि त्यसपछि उही खाल्टो पनि खन्ने, फेरि खाल्टो खन्न पूर्ण पैसा चाहियो भनेर फर्चोट भएको छ कि नभए के भएको छ? यो जनतालाई सिधा ठगिएका छन् सबै जनताहरू। यो अवस्थामा पुर्याउने हाम्रा नेताहरू दुई पटक वामपन्थीले जित्यो, एक पटक काङ्ग्रेसले जित्यो। तर काङ्ग्रेसका नेताले पनि केही गर्नु भएन, वामपन्थीले त झन् गरेकै छैन भनेर धेरै गाउँहरू घुम्दा असन्तुष्टि मात्रै देख्यौँ हामीले। उहाँहरूले केही पाउनु भएको छैन। अनि कतै नेताहरूप्रति नै वितृष्णा त होइन, राजनीतिप्रति नै वितृष्णा त होइन, त्यो पनि हो कि बनाउन खोजिया हो कि जस्तो पनि लाग्छ। सरले धेरै गर्नुभएको रहेछ, पहिलाभन्दा पनि सरप्रति अझ म कृतज्ञ छु। किन भन्दाखेरि त्यो सरले गरेका सरलाई नै थाहा छैन, यो पनि मैले गरे रहेछ, आफैले बिर्सिनु। कतिलाई काम लगाउनु भयो शिक्षा मन्त्री भएको बेला उच्च माध्यमिक शिक्षा परिषद शिक्षकदेखि जम्मै तनहुँ, धेरै उच्च माध्यमिक शिक्षा परिषदमा तनहुँ भर्नु भएको छ। यो अवसर गर्नुपर्छ। किन मारिए? किन उहाँहरू त्यो प्रचण्डसँग हात मिलाउनुहुन्छ त? उहाँहरूले 12 बुँदे गरिदिएर, उहाँहरूले सम्झौता गरिदिएर हाम्रो मन हुन्छ शान्त? यस्तो किसिमको परिपाटी देशमा आएको छ। यसलाई यो काङ्ग्रेस कोल्याप्स हुनबाट, सकिनबाट बचाउनको लागि पनि यहाँहरूले जोशी सर जस्तो मान्छे, उहाँलाई शाही आयोगले लगाएको एउटा मुद्दामा उहाँहरूले फर्चोट हुन पनि दिनुहुन्न। किन सर आयो भने जम्मै भ्याइदिन्छ भने उहाँहरूलाई डर छ। उहाँहरूले नै रोकिराख्नु भएको छ। यो गर्न आफू सिन्को नभात्ने, गर्ने मान्छेलाई नदिने, ठगिने को त? जनता। यस्तो किसिमको परिपाटीले यो कतै देश सिक्किम हुने हो कि भन्ने पनि बिर छैन। भुटान र सिक्किम जस्तो भयो भने के हुन्छ? भोलि द्वन्द्वको अवस्थामा हाम्रै आकाशबाट बम गोला बारुद भएर हामी नै सकिने हौ कि, त्यो अवस्था पनि आउन सक्छ। यिनीहरूले कहाँ लाने? यिनीहरू त भागेर विदेश जान्छन्, हामी कहाँ जाने? यस्तो देशलाई माया गर्ने नेताहरूलाई पछाडि पारेर जो यो मुकुन्डोधारी।
कार्यक्रमका आदरणीय सभापतिज्यू र यहाँ उपस्थित हुनुभएका आदरणीय दिदीबहिनीहरू र दाजुभाइहरू, आज यो मेरो तनहुँ जिल्ला क्षेत्र नम्बर 1 को 42वटा वडाहरू छन्। त्यो सबै वडामा गएर त्यहाँको दाजुभाइ दिदीबहिनीहरूलाई एकचोटि भेटौँ भन्ने अभियान अन्तर्गत हिजो र आज यो पुरानो मिर्लुङ अहिले भानु नगरपालिकाको यो रतनपुरदेखि लिएर यता पोखरी छाप
पहिल्यैदेखि नै तुलिराखेको मान्छे हो। उहाँ उनीहरूले बर्खिलाप गरे पनि एकपल्टि उहाँलाई चान्स दिनु भन्दै यति भन्दै यति नै म समाप्त गर्छु। धन्यवाद।
गर्दै पनि भएन भने एउटा निर्णय त गर्नुपर्छ। तर मैले त्यसै निर्णय गर्दाखेरि
थाहा छैन कसले कसले गरिराख्नु भएको छ पनि। अहिले त पक्कै भएको छ, हामी जानेका ठाउँमा त भएकै छ।
पर्दैन, पर्दैन। होइन, कन्ट्याक्टमा हुनुहुन्छ कि? होइन, दाइ आफै कन्ट्याक्टमा हुनुहुन्छ कि? दिनुपर्ने कसलाई मुख्यमन्त्री दिनुपर्ने त्यता दिएर ल मलाई हामीलाई सहयोग गर भनेर रामचन्द्र पौडेलले बोलेर, अब गोविन्द सरले बोलेर यो संस्थागत पार्टीलाई कसरी अगाडि
तिनजना मिल्न पर्यो, को को मिल्ने हो? हजुरहरू मिलेर चाहिँ त्यो गरिदिनु पर्यो। नमिल्ने हो, यदि नमिल्ने हो भने फेरि त्यो हजुरले भनिसक्नु भएको छ, त्यो हामीले बुझिसकेका।
अब होइन नभए किन मिल्ने भने म त अहिले काङ्ग्रेसको साधारण सदस्य छैन, उहाँहरू काङ्ग्रेसको नेताहरू हुनुहुन्छ, तपाईँहरू ममा पनि फरक छ। एकछिन भन्नु न, मैले के भनेर उहाँसँग भन्न जाने? उहाँहरूको हातमा छ नि कुरा त, उहाँहरूले ल्याउनु पर्यो नि प्रस्ताव। उहाँहरू सूर्यबहादुर थापाको छोरालाई सहमहामन्त्री बनाउन लाज नमान्ने, नरेन्द्र कुमार चौधरी भन्ने 46 सालमा पोखराको अञ्चलाधीश थियो, नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य छ अहिले। अब गोविन्दराज जोशी, बालकुमारी लोहनी जस्ता मान्छेलाई चाहिँ काङ्ग्रेसमा नहुने भएपछि के गर्नु?
हजुर, आराम
तपाईँले मलाई मिल भन्दा पनि ठाउँ भएन। मैले यत्रो आएर भनेको छु, उहाँहरूले मलाई यहाँ तनहुँमा समस्या छैन।
होइन, हजुरले मिल्ने कुरा होइन। भोलि यहाँको खण्डमा हामीले भोलि चाहिँ यदि पौडेल आयो भने पनि, भण्डारी आयो भने पनि हामीले राख्ने कुरा त्यही नै हो।
उनीहरूले मिलाउनु पर्यो नि, मैले कहाँबाट मिलाउने?
उनीहरूले मिलाउने कुरा हो नि दाइ यो। मैले त भने हजुरले मिलाउने, मलाई मिलाइदियो भन्दा जाने नि होइन नि दाइ त्यो।
म नेपाली काङ्ग्रेसको अफिसर जाम, तपाईँ कुन पार्टीको एउटा, तपाईँ कुन पार्टीको अरे भनिदियो भने के भन्नु?
होइन,
एलर्जी हुन्छ कि फेरि अलिक यो यहीँ राख्नु अबेर
यो अनिल नलगाउनु कि
पढाउनु छोडेको यो।
मैले उता मेरो मिसेको हजुर अनि कारण भयो क्यान्सर भएको।
त के को क्यान्सर भयो?
बेलायती क्यान्सर
हो र? अहिले ठिक भएको?
16 वर्ष भयो।
हर्कबहादुरको छोरीभाइ छ त यहाँनिर है,
म हो नि
मैले चिन्छु नि भने राम्रै। उयो कहाँ हो क्या हाम्रो?
हजुर हजुर, मैले अस्ति त्यो हेरेको नि लाइभमा हेरेको थिएँ हजुरको।
बोलेको
हजुर बोलेको अनि यसरी भिजन लिएर हिँड्नु भएको छ भने विद्यार्थीको बारेमा दाँतै चल्दैन यहाँ।
केटोको सबै यहीँ हुनुहुन्छ कि?
सबै त छैन,
अहिले गाउँवासी
वडा वडा भनेपछि मैले
ए होइन, हामी धेरै परेका छौँ, धेरै छौँ हामी।
म्याडम बोलेको मैले।
खल्लो खल्लो भयो।
हो, के गर्नु त अब? ल अब एउटा उपाय गर्नु पर्यो।
उपाय त हुनु पर्यो नि। तपाईँ जस्तो आइसकेपछि उपाय हुँदैन भन्ने हामीलाई त आशा त छँदैछ, आशा हुन्छ हुन्छ पनि, तपाईँले आँटेको कुरो पनि पुग्छ पनि।
लाग्दैन। सीताराम बानिया आएको थिएन? सीताराम बानिया
एकदम।
त्यही त खाना कहाँ भनेको थियो चुल्हा बनाउनु?
ल अब बाबु
खाना त्यही बाबुलालकोमा होला। जाऊँ
आराम गरौँ एकछिन।
बडा खुसी लाग्यो सरलाई देखेर।
धेरै वर्षमा देखेँ हजुरलाई।
धेरै दिनपछि,
धेरै वर्ष तपाईँ कहाँ छ
6 वर्ष, 6 वर्ष, 6 वर्ष पनि बढी भयो होला, कमी भएको छैन
होइन होइन,
पऱ्यो नि त तपाईँले। अब हामीले त अब हाम्रो पूर्व मन्त्री आइपुग्यो भनेर हामीले हस्काट मात्रै होइन। अब म यस्तो हरियालीलाई, अब सुक्याएको डाँडालाई म हरियाली बनाउँछु भन्ने हिक्मत गर्नु पर्यो। अर्थ फुर्तो छैन मसित। यो डाँडा सबै सुकेर गएको छ, डाँडाको जनता जति जम्मै सुकेर गए।
केही पनि भएन। कहिल्यै जन्ममा जुगैमा के अरे हरियाली होला भन्ने उपाय छैन। ल सुन्नुहोस् है, अब त्यो हरियाली हुन्छ कि भन्ने आयो, आज हेऱ्यो सुकेकै मात्रै देख्छ, भोलि आउँछ अर्को आउँछ, ओहो डाँडा त हरियाली होला भने त सुके पो गएछ भन्छ, ऊ पनि आउँछ। यो अब चिसो चिसो पार्टी आउँछ,
नमस्कार छ सबैलाई, मान्यज्यूहरूलाई नमस्कार छ है।
चिसो चिसो पार्टी आउँछ, झन् सुकाएरै जान्छ। तातो पार्टी कोही पनि आउँदैन। हरियाली कसरी गर्ने त? न यसो छिर्का लगाउँ भन्यो भने पानी पनि छैन।
के को खाडु छ?
डाँडामा सुक्यो।
सुवाडी
अब हामीले यसो तपाईँको काउज सुन्दाखेरि म
यही खानेपानी अलपत्र बनाइदियो।
डाँडा हरियाली हुन्छ कि त भन्ने मेरो मनले आफू पनि अगाडि नबढ्ने, अर्कालाई बढ्नु पनि नदिने। म साधारणको कुरो गरिदिन्छु। म त सिधै भोलि यहाँ रामचन्द्र पौडेल यहाँ आएर ल हामी त अब हजुर के अरे नि यसो भनेर सलाम गर्नु आयो भने पनि हुन्छ हजुर, जस्तो आएको थियो त्यस्तै जाऊ भनिदिन्छु। कुरो आयो नि, कुरो जस्तो के अरे खान्छ हामीले त्यस्तै भन्नु परेन।
के गर्ने त्यसो भएर गाह्रो।
त्यो भन्ने उ यता त थियो, तर खुट्टा तानिदिएपछि कसरी गर्ने? खुट्टा तानिदियो नि त।
जित्या हो नि आडी।
5 वर्षमा त के गरे होला नि त।
पहिला जित्यो त्यतिखेर त गरेको हो नि त उसले।
जित्ने बाहुन पोखरा कुन हो भने जसै नाताले र ब्यासको नाताले चाहिँ अब ब्यास भनेको त एउटा हिसाब तनहुँ जिल्लामा त।
हो
चाहन्छु। वास्तवमै यो नेपाली काङ्ग्रेसले यस डाँडाको विकास गर्ने सन्दर्भमा धेरै भूमिका रहेकोमा यसमा जोशी सरको हात छ भन्ने कुरो हामी सबैले सर्वविदित नै छ। त्यस पछाडि जति पनि नेतागणहरू आउनु भए पनि यस विकासमा उहाँहरूले मौखिक रूपमा चाहिँ सबैजना आश्वासन आउने तर वास्तविकमा काम नहुने परिपाटीले गर्दाखेरि आज नेपाली काङ्ग्रेस जति पनि हुनुहुन्छ काङ्ग्रेसमा आबद्ध सदस्यहरू, उहाँहरू सबै एउटा व्यतितृष्णा को शिकार भइसकेको अवस्थामा एउटा जोशी सरको आगमनले एउटा किसिमको एउटा अनुभूति भएको छ। अब केही गर्नुहुन्छ कि सरले भन्ने उहाँसँग। त्यस कारणले मैले अब धेरै कुरा भन्दिनँ, जोशी सरको आफ्नै कुरा।
सबै टिमलाई ग्रहले हामीलाई छोप्यो, तर हामीले यो ग्रह पन्छाउन निकै समय लाग्यो। तर पनि कुनै कुराको हार नखाइकन हाम्रो सर अगाडि बढिदिए। म आफूलाई मात्रै भन्दिनँ, पोखरी छापका जनतालाई म मात्रै भन्दिनँ, यो पुरै डाँडैले हाम्रो सरलाई पर्खिएको छ। यसमा रन्टेपिङ खेल्दा नि तलमाथि भइहालिन्छ, कहिले कसैको पालो, नाम्लेको छोरो काम्ले, काम्लेको छोरो नाम्ले भन्ने बुढाबुढीको उखान पनि छ। यसमा हामी सदैव तन मन दिएर हाम्रो सरको पछि हामी लाग्ने नै छौँ। त्यसकारण कति पनि हजुरले हिक्मत नहारिकन अहिले घर घरमा यसरी गाउँ गाउँमा पाइप टेसिएका छन्, जनता पानी हान्न पाएर काका कुलो भएर बसेका छन्, कति भवनहरू बाटोहरूको आशा गरिएको छ, कति झन्डा बोकेर हिँडिएको छ, तर यी हाम्रा आशा कहिल्यै पुरा हुन सकेनन्। त्यसमाथि पनि हाम्रो सरले टिकट नपाउँदाखेरि उहाँलाई पन्छाइदिँदाखेरि हामी सबैको सातो गएको छ। तर यो डाँडाको विकास गर्ने कुनै पनि नेता जन्मिएका रहेनछन् भन्ने हामीलाई भावना हाम्रो मनमा लागिरहेको छ। त्यसर्थ सरले कति पनि मन हार नखाइकन अघि बढ्नुहुने आशा गर्दै।
एउटा विशेष उद्देश्य लिएर पनि आएको होइन। अब म पहिला दुई पटक यही क्षेत्रबाट निर्वाचित भएँ र मलाई वास्तवमा यो पोखरी छाप त म मानचौकामा हेडमास्टर हुँदाखेरि दमौली जाँदाखेरि हिँड्ने बाटो पनि हो, धेरै वर्ष यो बाटो पनि हिँडेँ म। लम्कीको उकालो हुँदै जाने आउने गर्थेँ। अब तपाईँहरूलाई कतिपय कुराहरू, सबै कुरा सबैलाई थाहा पनि हुँदैन। यहाँ समस्या के भयो भने बहुदल आयो नेपाली काङ्ग्रेसको नेतृत्वमा, त्यसकारणले तपाईँहरूको माग आवश्यकतालाई पुरा गर्ने दायित्व पनि नेपाली काङ्ग्रेसको हो। यो नेपाली काङ्ग्रेसले गर्न पर्छ, गर्न पर्थ्यो, गर्न पर्छ। चाहे गाउँको समस्या भनेको शिक्षा, स्वास्थ्य, खानेपानी, बिजुली, बाटो, यही नै हो। अब यो क्षेत्रबाट पहिलोचोटि तपाईँहरूले रामचन्द्र पौडेलजीलाई जिताउनु भयो। अब 3.5 वर्ष उहाँ मन्त्री पनि भएर बस्नुभयो। त्यसपछि उहाँ दुईमा जानुभयो। किन जानुभयो? अब उहाँलाई के लागेको रहेछ भने एकमा म हार्छु भन्ने लागेर उहाँ भागेर दुईमा जानुभएको रहेछ। अब उहाँ हार्नुहुन्थ्यो कि हार्नुहुन्थेन मलाई थाहा छैन, तर उहाँले बदमासी के गर्नुभयो भने दुईमा मैले अघिल्लोचोटि 23,000 भोट ल्याएर जितेको थिएँ, विरोधीको जम्मा 7,000 8,000 भोट आएको थियो। अब आखिर दुइटै काङ्ग्रेसको मान्छे अब राम्रो ठाउँ खोज्दै हिँड्ने भयो। तपाईँहरू पछाडि परेको एउटा त 3.5 वर्ष त्यसै गयो। उहाँको सुरुदेखि नै के रहेछ भने यो क्षेत्रमा काम गर्ने भन्दा दुईमा जाने, जसरी पनि दुईमा जाने भन्ने डिजाइन बनाउनु भएको रहेछ र उहाँले जबरजस्ती आफू दुईमा जानुभयो, मलाई एकमा पठाउनु भयो। अब तपाईँहरूको शुभेच्छाले सहयोगले दुई पटक मैले जितेँ, तेस्रो पटक फेरि मलाई हराइयो होइन। तपाईँहरूलाई थाहा छ, घैँटो चुनाव चिन्ह लिएर होइन हराइयो। घैँटो बोक्ने को थिए? रामचन्द्र पौडेलको भाइ ओजराज होइन, पार्टी सभापति रघुनाथ पौडेल, शङ्कर भण्डारीको दाइ सीताराम भण्डारी। कसले भनेर बोक्यो होला नि उनीहरूले? रित्तो घैँटो आफै त बोकेन होला। भन्दाखेरि पार्टीभित्रै सुनियोजित किसिमबाट मलाई चाहिँ समाप्त पार्ने भन्ने हिसाबले यो काम सुरु भयो। र त्यो 2 वर्षमा मैले वास्तवमा भन्ने हो भने आँखा चिम्लेर लगभग 15,000 मान्छेले आउनु त एक नम्बर क्षेत्रमा 15,000ले जागिर खाएर त पुग्दैन होइन, 15,000 मान्छेले जागिर खायो होला। 40वटा हाई स्कुल थायी स्वीकृति गर्दा त्यो बेला देवबाजी उहाँ स्वर्गारोहण भइसक्यो, देवबाजीसँगको चिनजानको कारणले पनि उहाँ मलाई समस्या 36वटा स्कुल थायी भए। अनि 4वटा स्कुलहरू चाहिँ मैले गरिदिनु पर्ने क्राइटेरियामा परेन। यहाँ देवबहादुर गुरुङ हुनुहुन्थ्यो अध्यक्ष, उहाँ चोकमा थमबहादुर गुरुङ थिए, घाँसी गुवामा मेघनाथ कैनी, अनि गुणादी महेन्द्र मावि, त्यो पनि अब काङ्ग्रेसको गढ भएको ठाउँ भएको हुनाले मैले विशेष निर्णय गरेर यो हाई स्कुल मैले थायी गर्ने गएँ, नहुँदैन थियो। र त्यति बेला थायी नभएको भए अहिलेसम्म म पछि कति सांसद भए होइन, कति मन्त्री भए, एउटा स्थायी शिक्षकको कोटा तनहुँमा आएको छैन अहिलेसम्म। प्राइमरीको नि आएन, निमाविको नि आएन, माविको नि आएन। मैले तनहुँ जिल्लामा प्राथमिक शिक्षा परियोजनाको लागू गरेर जम्मै स्कुलहरू छाइए, प्राइमरी स्कुलहरू नबनेको एउटा पनि थिएन, सबलाई छाइदिए होइन। अब म जलस्रोत मन्त्री हुँदा नभएको भए त तनहुँमा अहिलेसम्म बिजुली आउँदैन। मैले विद्युत 8औँ विद्युत प्राधिकरण के अरे परियोजना भन्ने लागू गरेर अरू कतिपय जिल्लाको सदरमुकाममा बत्ती थिएन, तनहुँमा बत्ती आयो होइन। अब अहिले तपाईँको के भयो भने अब मान्छेहरूले हुन त पशुपतिनाथलाई पनि सबै मान्छेले मन पराउँदैन र कोही गुहेश्वरी जान्छन्, कोही स्वयम्भू जान्छन् होइन। भगवान्लाई त मन पराउँदैन, हामीले सबैले मन पराउनु छ भन्ने पनि होइन। तर मेरो प्रयास के रह्यो भने मलाई एउटा जस्तो 7 सालका शहीदहरूको सम्झनामा त्यहाँ गिरिजाप्रसाद कोइरालालाई ल्याएर कुलीमराङको शहीद पार्क मैले शिलान्यास गराएँ। त्यो त बाहुन पोखरामा पर्छ नि त। अब मैले गरे हुनाले रामचन्द्रजीले सहयोग नगर्ने, मैले सुरु गरेको ठाउँमा कहीँ पनि सहयोग नगर्ने। मैले तपाईँहरू अहिले हेर्नुहोस्, कोरोनाले कति मान्छे लगभग 150 मान्छे त तनहुँमा मरे। दमौलीमा उहाँ 2 नम्बरमा गइसकेपछि एउटा हस्पिटल दमौलीमा बनाउनु पर्दैन।
मैले मणिपाल हस्पिटलसँग सम्झौता गर्दाखेरि पोखराको मणिपाल हस्पिटल मैले सुरु गरेको। मैले सम्झौता गर्दा दमौलीमा मणिपालले नै एउटा हस्पिटल बनाइदिने भन्ने निर्णय सम्झौता गरेको, त्यो पनि उहाँले अब गोविन्दराज जोशीले गरेका काम नगर्ने भन्नु, अहिलेसम्म हस्पिटल बनेन। आदिकवि भानुभक्त क्याम्पस दमौलीमा म आफै संस्थापक भएर 2 वर्ष मैले भोलिन्टियर पढाएँ। त्यसलाई म शिक्षा मन्त्री हुँदा थाहै गराउन खोजेको, यो गोविन्दराज उहाँको क्षेत्र पऱ्यो 2 नम्बर, गोविन्दराज जोशीले भनेको कुरो हुँदैन भनेर त्यो पनि बनाउनु दिनु भएन, अहिलेसम्म अस्थायीको अस्थायी छ। र मैले 4वटा कलेज तनहुँमा, मानेचौका त्रिभुवन माविमा एउटा कलेज छ, चुदीमा थियो, अहिले त छ कि छैन संस्कृत कलेज, दमौलीमा 2टा कलेज त मैले स्थापना गरेको छु। र एउटै एमपीले नेपालभरि कहीँ पनि आफ्नो जिल्लामा 4वटा कलेज स्थापना गरेर रेकर्ड तपाईँ पाउनुहुन्न। तर के भयो भनेदेखि मेरो प्राथमिकता बाटो, पानी, बिजुली र शिक्षा हो। त्यसलाई मैले हेर्नुहोस्, यो डाँडामा यहाँ हाई स्कुल, बसास्थानमा हाई स्कुल, क्यामिनमा हाई स्कुल, तल क्यामिन दोभानमा हाई स्कुल, चोकमा हाई स्कुल, यो सम्भव छ? तनहुँ एउटा मिर्लुङमा मात्रै 3टा हाई स्कुल, बयापानी, घलेछाप र पोखरी छाप। बयापानी, घलेछाप र पोखरी छाप एउटा गाविसमा 3टा हाई स्कुल, एउटा वडामा 2टा हाई स्कुल चाहिँ बयापानी र घलेछाप एउटै वडामा थियो। क्यामिन र तल दोभान, कलेस्ती दोभान एउटै वडा हो, एउटा वडामा 2टा हाई स्कुल मैले त मेरो लागि त होइन नि त, त्यो मेरो छोराछोरी हिँड्नको लागि होइन। मान्छेहरू अहिले भन्छन् भन्नेले जेसुकै भन्नु न होइन, तर कुरा के भने यहीँको जनताको लागि असुविधा भयो। म त हेडमास्टर भएर बसेको, सरकारी के अरे निजी स्रोतमा स्कुल चलाउँदा कति गाह्रो हुन्छ यो मलाई थाहा छ भनेर मैले यो गरेँ। र ऐपछि पनि यहाँ रफिकजी माओवादीको बेलामा रफिकजीलाई धेरै समस्या पर्यो र मैले नै अब त्यो पोखरी छाप कसले चिन्थ्यो, त्यो बेला ल्याइदिएको प्रहरी चौकी अहिलेसम्म छ होइन। कसलाई मर्का पर्छ व्यक्तिगत रूपमा पनि मैले हेरे नहेरे होइन। यो यहाँबाट पुलिमराङ जाने बाटो मैले बनाइदिएको हो, निकाल मतलब त्यो उ गरेर भन्दाखेरि अनि मलाई के भयो भन्नु होला भने अहिले 18 वर्ष तपाईँहरू भन्नुहुन्छ, 18 वर्ष म त कुनै जिम्मेवारीमा छैन, म पार्टीको केही पनि छैन र सरकारमा केही पनि छैन। अब एकपटक उहाँले अब मलाई टिकट दिनु भएन, समानुपातिकमा पनि उहाँको आफ्नो अन्तिम तागत प्रयोग गरेर उहाँले आफूसँग शक्ति हुँदाखेरि अब मलाई तपाईँहरूलाई थाहा छ, दुईपटक मैले यो पोहोर साल ल भइगयो म स्वतन्त्रै लड्छु भन्दा त्यो पनि मुद्दा हाल्नुभयो। म लगायतका साथीहरूलाई नेपाली काङ्ग्रेसको सदस्यता नदिनेछ होइन। अब हामी के गर्ने, अहिले तपाईँको विकास गर्छु भन्दा नि आएको होइन म, तर अब म पनि अब कति वर्ष सधैँ हिँड्न त गाह्रो हुन्छ, अहिले पनि यो डाँडा काँडा हिँड्ने कुरा कठिन छ, अब 5 वर्षपछि गाह्रो पनि होला। अब त्यस कारणले म चुनाव लड्यो भने एउटा चुनाव लड्ने हो, तर त्यो 5 वर्षमा यो चिज चाहिँ भएन भन्ने चाहिँ पार्न सक्छु भन्ने लागेर यो 5 वर्ष तनहुँकै लागि दिउँ न त एकपटक के भएर बस्यो नि, काठमाडौँमा बसिरहने हो, दमौलीमा बसिरहने हो, त्योभन्दा 5 वर्ष तनहुँको लागि बिताउँ भनेर भनेको। सबै भन्छन् जहाँ गएँ तपाईँको त्यहाँ एकदम बुढा बुढा, अहिले त गाउँमा बुढाबुढी मात्रै हुनुहुन्छ, उहाँहरू आउनुहुन्छ होइन, यहाँ केही पनि भएन तपाईँ आइदिनु पर्यो भन्नुहुन्छ। म आएर के गर्ने अहिले, मसँग केही पनि जिम्मेवारी छैन, मैले गर्न सक्ने पनि केही हुँदैन होइन, सामान्य होला, तर अब मैले भन्दैमा सबै कुरो त मान्दैन नि त, आदेश त मान्न गाह्रो हुन्छ। त्यसैले एकपटक चाहिँ म चुनाव लड्न पर्यो कि भन्ने लागेको, तर पार्टीले टिकट दिएन भने के गर्ने, रामचन्द्रजीलाई होइन मै जित्छु भन्ने छ। उहाँलाई आफूले इनकेस उहाँ भाग्नुभयो भने पनि, उहाँको तनहुँबाट भाग्ने पनि सम्भावना छ, भाग्नुभयो भने पनि यहाँ चाहिँ मलाई नदिनु।
आज हामीहरूका
हाम्रो यो क्षेत्रको एउटा दुईटा समस्या र हाम्रो कुरा राख्ने मान्छे चाहिन्छ।
विकास प्रेमी, यो ठाउँको जनताको माया गर्नुहुने हाम्रा आदरणीय नेता गोविन्द राज जोशी सर आउनुभएको छ।
नचलाउनु ठाउँ हुन्छ राज सरले राखिदिनु, सरले राखिदिनु हुन्छ, सरले प्रशान्तले।
हामी सबै एकदमै खुसी छौँ र जति बेला उहाँले समय दिनुभएको थियो त्यही बेलामा
त्यो कार्यक्रम
तपाईँले तपाईँले स्कुल पनि बुझ्नुभएछ, क्षेत्र पनि बुझ्नुभएछ, दुइटै ठाउँ चाहिँ तपाईँले टन्न बेसी।
हामीले धेरै हामी जुट्न सकेका छैनौँ। आज जति हामीलाई आशा लागेको थियो, हामीले जति चाहिँ यहाँ उपस्थित गराउने हाम्रो प्रयत्न थियो, हामीले त्यो गराउन सकेका छैनौँ। किनभने यहाँ पनि त्यस्तै खालको एउटा कार्यक्रम परेको हुनाले गाउँले सबै अन्यत्र जानु परेको हुनाले पनि हामी आज थोरै सङ्ख्यामा मात्र हामी उपस्थित भएका छौँ। अब तैपनि उहाँ यो ठाउँमा आजभन्दा 18 वर्ष पहिला, 18 वर्षभन्दा अगाडि उहाँ जुन पद जुन स्थानमा हुनुहुन्थ्यो, आज उहाँ त्यो ठाउँमा त्यो स्थानमा हुनुहुन्न। र तैपनि हामीले मलाई लाग्छ 2073 सालमा म यहाँ विद्यालयमा आउने बेलामा म सरो भएर त्यति बेला आएँ र त्यति बेला विद्यालयको वार्षिक उत्सव गर्ने क्रममा हामीले विद्यालयले हाम्रा त्यति बेलाका हाम्रा माननीय सांसद शङ्कर भण्डारीज्यूलाई चाहिँ प्रमुख अतिथि बनाउने हामीले एउटा निर्णय गरेका थियौँ। र त्यति बेला हामीले त्यो कुरा गर्दाखेरि म आउन भ्याउँदिनँ भने पछाडि म ठ्याक्कै 16 गते 17 गते पौषमा कुन दिनमा हो म आफै अनि सरसँग अलिकति चिनजान, अझ उहाँको लागि हामी सबै बराबर हो भए पनि अलिकति चिनजान भएको कारणले म हेड सरले मलाई ल उहाँ गएर सरलाई चाहिँ निम्ता गरेर आउनु पऱ्यो भनेर म आफै गएको थिएँ। र
शिक्षा मन्त्री हुनुभयो, जोशी सरको बारेमा धेरै बयान सुनियो, तर हामी त्यतिखेर बच्चै थियौँ। हामी यहीँको स्थानीय बासिन्दा, म यहीँको जन्मिएको भए पनि हामी त्यतिखेर हामी साना थियौँ, हाम्रो योग्यता पुगेको थिएन, क्षमता थिएन, केही थिएन होइन। त्यसपछि जब हामी योग्यता भयो, क्षमता भयो, तर पनि हामीले धेरै ठाउँमा हन्डर खानु पर्यो। हामीले चाहिँ अब यस क्षेत्रबाट बार बार जितिराख्ने नेताज्यूहरूसँग आजसँग प्रत्यक्ष भेटघाट हुन सकेको छैन। उहाँहरू कहाँ हुनुहुन्छ, उहाँहरूको लागि एकल फोन गर्नु पऱ्यो भने 10 ताल नाम टिपाउँदा पनि उहाँसँग सम्पर्क गर्न सकिँदैन। त्यस्तो समस्या झेलिरहेको छौँ। बार बार हामीले जितेर पठाएको छौँ। जब चुनावी माहौल आउँछ त्यतिखेर चाहिँ प्रत्यक्ष टोल टोलमा, हरेक टोलमा, हरेक गाउँमा नेताज्यूहरूको उपस्थिति हुन्छ। जो हामीले चाहेका छौँ, जो विकास प्रेमी नेता हुनुहुन्छ उहाँ कारबाहीमा परेर बाहिर हुने। जो हामीले चाहँदैनौँ, हामी नेपाली काङ्ग्रेसका मात्रै मान्छे होइनौँ, हामी नेपाली जनता हौँ। हाम्रो भावना छ, हाम्रो आत्मा छ, हामीलाई हाम्रो परिवार छ, सबै कुरा छ। त्यसलाई चाहिँ हामीले जीविकोपार्जनका लागि भए पनि हामीले जो हाम्रो यो क्षेत्रबाट हामी सुगममा छौँ, दुर्गममा छौँ, त्यो मतलब भएन। यो क्षेत्रबाट प्रतिनिधित्व गरेर जाने नेताज्यूले हाम्रो जुन क्षेत्रको व्यक्तिले, जुन क्षेत्रको उसले समाजले आफूलाई जिताएर गएको त्यो समाजलाई अगाडि ल्याउने जिम्मा उहाँहरूको हो। अब आज हाम्रो म स्वास्थ्य चौकीमा कार्यरत छु। स्वास्थ्य चौकीमा कार्यरत रहिरहँदाखेरि त्यहाँका व्यक्तित्वहरू भन्दाखेरि तिमी आफै त्यही पोस्टमा छौ, किन सुधार गर्न सकेनौ त भन्नु होला। तर एउटा कर्मचारीले कति नै गर्न सक्छ। जनप्रतिनिधि यहाँको हामीले जिताएर पठाएको नेताज्यूहरू, अहिले त 3 सरकार छ, स्थानीय, प्रदेश र सङ्घ, तिनटै सरकारसँग समन्वय गर्दा पनि हामीले यहाँका जनताले
हजुर, हेलो, हजुर, हजुर हजुर,
जति आवश्यकता छ, जति उहाँहरूको सेवा सुविधा चाहिन्छ त्यति पाइरहनु भएको छैन।
म यहीँ माथि स्कुलतिर,
अहिले ब्यास 9कै कुरामा आज हामी ब्यास 9को वासस्थानमा टोल विकास संस्थामा छौँ।
घर आउँदिनँ।
यहाँ 3टा स्वास्थ्य चौकी परेको छ।
किन, के दिएर होइन हजुर?
3टा स्वास्थ्य चौकीमा अलिकति जनघनत्व बढी अनि अलिकति जो सत्तामा जो नेताको नजिक छ त्यो मान्छे चाहिँ काज अथवा अरू कुनै कारणले चाहिँ सुविधा सम्पन्न ठाउँमा जाने, जसको कोही छैन, जसले चाहिँ अब पढ्यो योग्यताले लोकसेवै पास गरे पनि ऊ चाहिँ फ्याँकिएर एकजना दुईजनाले गाउँको हेल्थ पोस्ट जमिन मार्ग कलेस्टीबाट माथि लागेर यहाँसम्म जोड्ने अनि माथि मर्स्याङ्दीको मार्गको कुरा छ, यो बाटो पिच गर्ने, कबादी खोलामा पुल हाल्ने भन्ने कुरा भयो।
ए होइन, म चितवन जानु छ आज। हजुर हजुर, अब एकछिनमा निस्किन्छु।
त्यो कुरामा कुरै हुन्छ। माननीयले जितेर जानुभयो, विपक्षी दलले जितेर जानुभयो, काङ्ग्रेसले जित्नुभयो, एमाले जित्नुभयो, कसले जित्नुभयो मतलब भएन। जसले पनि त्यो एजेन्डा ल्याउँछ, एउटा पुलको उद्घाटनको बारेमा टाउको फुटाफुट गरेर आएको हुन्छ होइन। त्यो गर्नलाई चाहिँ 10 वर्ष लाग्छ, उद्घाटन गर्नलाई 10 घन्टाको लागि चाहिँ टाउको फुटाएको पनि हामीले देखियो। त्यस कारणले गर्दाखेरि यहाँको समग्र विकासको लागि यहाँको चाहिँ हामी कहाँको भन्दा तनहुँ क्षेत्र नम्बर 1 को मान्छे हौँ। हामीलाई चाहिँ हाम्रो पनि प्रतिनिधित्व गरेर गएको मान्छेको हैसियत यो छ। उहाँले हामीलाई यसरी च्याप्नुपर्छ। उहाँको नाम लिएपछि हामीले केन्द्रसम्म जाँदाखेरि हुनु पर्यो, हाम्रो पहुँच हुनु पर्यो। त्यस्तो अहिले अवस्था छैन बिल्कुलै। हामी एउटा दूर दराज मनाङ मुस्ताङबाट गएको भन्दा पनि पीडित जस्तो भएर बसेका छौँ। यसबाट उन्मुक्ति दिनका लागि जोशी सरको अब तुरुन्तै स्थानीय तहदेखि लिएर सङ्घको निर्वाचनसम्म उहाँले स्वतन्त्र होस् अथवा पार्टीसँग समन्वय गरेर आउनुहोस्, जसरी सुकै आउनुहोस्, उहाँलाई हाम्रो पूर्ण समर्थन छ। र हाम्रो यहाँको भएको रोडको शिक्षामा अब हाम्रै अघिल्लो वक्ता आदरणीय तेज सरले पढाएको स्कुल उहाँले चाहिँ अहिले कसरी धानिरहनु भएको छ, कसरी गइरहनु भएको छ भनेर मैले प्रत्यक्ष देखिरहेको छु। एक
कार्यकर्तै हो, तर पहिला मैले काङ्ग्रेसलाई भोट हालेन।
अरू आयो भने त म त्यस्तो छैन, तर जोशीलाई म भोट हाल्छु भनेर दुई चारजना मान्छे मैले पनि सुनेको थिएँ। त्यसकारण हामीसँग के भयो भने नेतृत्वमा जाने मान्छेहरूले विकासको काम र यो ठाउँको जनआवाजको कुरा नसुन्दा हाम्रो यो डाँडाको विकास जहिले पनि पछाडि पर्यो र यहाँको बस्तीहरू धेरै गाउँहरू रित्तिँदै गए। उहाँले चिन्नुहुन्छ यहाँ सिमले भन्ने गुरुङ गाउँ भएको गाउँ हो, त्यो रित्तियो। दलबन्दिङ हाम्रो रामकुमार श्रेष्ठ पहिलाको चाहिँ सतीसहारा गाविसको अध्यक्षको गाउँ हो, त्यो गाउँमा एकजना पनि नेवार छैनन्। त्यस्तै मेवाबारी नारायणचौर भन्ने गाउँ पनि बिस्तार बिस्तार रित्तिँदैछन्। यी गाउँहरूमा कतै कतै मात्रै देखिन्छ। विद्यालयको समस्या हाम्रा पूर्व साथीहरूले भनिसक्नुभयो। उमेर भएका मान्छे र पाउने उमेरका मान्छे यो ठाउँमा छँदै छैनन्, बच्चाबासी गइहाल्छन्, बुढाबुढीले अब पाउँदैनन्। त्यसो गर्दा विद्यालयको पठन पाठन र विद्यार्थी विद्यालयहरू मर्ज हुने अवस्थामा गए। ब्यास नगरपालिकासँग
पटक आइसकेका छौँ र म आफ्नै घर जस्तो लाग्छ, तैपनि केही कुरा भन्नै पर्छ। भनिसके बोल्न दिएपछि हामी आज पहिला एक हप्ताको कार्यक्रम लिएर हिँडे, आज 12 गतेबाट हिँडेको, अरू 12 दिन भयो, हामी 20 दिन चाहिँ हिँडेको थियौँ। हिँड्दामा धेरै ठाउँमा रूपकोटमा गयो विकास भएन भन्छ, चोकमा गयो विकास भएन भन्छ, डमौलीको चाहिँ 4 नम्बर वडामा गयो त्यहाँ पनि विकास भएन भन्छ, 1 नम्बर वडामा गयो त्यहाँ पनि विकास भएन भन्छ, डुम्रे बजारमा गयो त्यहाँ पनि विकास भएन भन्छ। अझ हामी त अब दुर्गम क्षेत्र बनीपुर त अब गुरुङ गाउँहरू अलिक दुर्गम क्षेत्र बनीपुर धरमपानीमा गयो त्यहाँ पनि विकास भएन भन्छ। विकास भनेको सामाजिक विकास भनेको बाटो, पानी, बिजुली, स्कुल हो। व्यक्ति विकास भनेको बच्चा पढाउनु स्कुल हो। र उहाँहरू के भन्नुहुन्छ भने गोविन्दराज जोशीले दिएको स्कुल सबै चाहिँ तपाईँको चाहिँ माच भयो र भएको स्कुलमा पनि शिक्षक छैन, अहिले पढ्नुलाई म्याथ साइन्स चाहिन्छ, इङ्ग्लिस मास्टर छैन, म्याथको टिचर छैन, हामीलाई गाह्रो भयो भन्छ। उतातिर सरकारले के गर्छ अरे धेरै चाहिँ शिक्षक भएपछि त्यो स्कुलबाट शिक्षक झिकेर अन्त प्रधानमन्त्री हिजो पनि थियो, गृहमन्त्री हिजो पनि थियो, किन हुँदैन? आज पनि छ सरकार। र उहाँ 66 सालबाट चाहिँ नै उहाँ चाहिँ पदमा हुनुहुन्न र 64 सालबाट चाहिँ उहाँ चाहिँ पदमा हुनुहुन्न। र त्यो पछाडिको सरकारमा एमालेलाई तपाईँले भोट दियो होला, माओवादीलाई भोट दियो होला, काङ्ग्रेसलाई दियो होला, उनीहरूले तपाईँहरू जस्तो छ उस्तोको उस्तै छ, के गर्नु पर्दैन? पर्थ्यो होला। अहिले अस्पताल छैन बिरामी हुने अस्पतालमा, स्कुल छैन राम्रोसँग, स्कुलमा चाहिँ मास्टर छैन, नदिने फेरि हार्यो भने दोष दिने।
बुढोले बोल्नु भने
त्यसमा धेरै कुराहरू छ। तपाईँ हामी जनजातिको बच्चा हौँ, मैले भन्नुपर्छ यहाँ रामचन्द्र दाईले चाहिँ तपाईँको चाहिँ 70को चुनावमा 2 नम्बर क्षेत्रकोलाई मात्रै तपाईँको चाहिँ समानुपातिमा दिएको 7 जना, के 1 नम्बरको मान्छेले दिनु पर्थेन, 3 नम्बरकोले दिनु पर्थेन? त्यस्तै अस्ति पनि भोट चाहिँ सबै जातले हाल्नु पर्ने, सबै महिलाले हाल्नु पर्ने, अनि समान उसले दिने बेलामा चाहिँ 6वटै बाहुनलाई दिने, यो त सत्य हो नि, तपाईँले देखाउनु। त्यसमा पनि 3 जना पौडेललाई दिएको हो, हामीले भनेको थियौँ त्यतिखेर। उहाँले त्यति मात्रै होइन, 70को चुनावमा जान हामीतिर यता त के भन्यौँ, डमली हाइड्रो पावरमा 10,000 युवालाई काम गराउँछु भने मगर गाउँ र गुरुङ गाउँमा सबैले भनेको छ 70। अनि उहाँले एकजनालाई पनि काम लगाएन, काम दिएन, अनि पछि उनीहरूले भोट हालिदिएन, अनि त्यो पनि जोशीलाई भन्नु भएन नि त नहुने। त्यस कारणले अहिले गोविन्दराज जोशीलाई हामीले किन भनेदेखि गोविन्दराज सर एउटा कुरा छ उहाँको, म के गरौँ भनेर तपाईँहरूनिर आयो, तपाईँहरूले के भन्छ थाहा छैन। हामीतिरको मान्छेले गोविन्दराज जोशी आउँछ भने हामी कुनै एमाले माओवादी भन्दैन, उहाँ विकासको लागि उहाँलाई भोट दिन्छु भने हामीतिरको मान्छेले भनिसकेको छ, बनीपुरतिरको मान्छे। अब यताकोले के भन्छ मैले सुन्दा त सबैले दिन्छु भनेको छ, के अरे यहाँकोले गणेशहरूले के भन्छ अहिलेसम्म त भनेको छ, अब गणेशले के भन्छ त्यो कुरा सुन्नु बाँकी छ।
हाम्रो तपाईँले चाहिँ रकभर पार्टीबाट टिकट लिएर आउनु, यदि नआए पनि हामी तपाईँको चाहिँ एकदम समर्थन छौँ र हामी विकासको लागि एकदम पीडित छौँ, त्यसले हामी तपाईँलाई पर्खिरहेको छौँ। तपाईँ जसरी हुन्छ पार्टी मिलाएर आउनुहोस्, या नभए स्वतन्त्र होस् जे होस् आउनुहोस्, हामी तपाईँलाई समर्थन गर्छौँ। यति भन्दै आजको कार्यक्रम समापन भएको जानकारी गर्छौँ।
के छ भाइ?
के छ बाबु?
यतै
ठिकै हुन्छ।
फोटो खिचिदिनु पऱ्यो एउटा।
हो गणबहादुर यता आउनु।
नानी छोरी हुन्
ठुलो भइछ
होइन, शिक्षक छ नि बच्चा।
होइन, म घरै गएर भेटेको हो नि होइन, उता कताबाट आउँदाखेरि।
ठिकै छ, केही पऱ्यो भने सम्झिनु होला।
केटा मान्छेलाई मात्रै भयो भने अनि आफूले
ल बस्नु यता फोटो खिच्ने। ल
जिन्नु हो पूर्णबहादुर गुरुङ।
किन तिमी छ्यामै म बस्ने हो यता उल्टो गरौँ न, यो मेच यता राखौँ।
घामतिर बस्ने कि कता बस्ने? शुभकामना व्यक्त गर्न चाहन्छु। र अब उहाँ आउनुको उद्देश्य के भन्दाखेरि हिजो पार्टी नेपाली काङ्ग्रेसले उहाँमाथि गरेको अन्याय अत्याचारको विरुद्ध न्यायको लागि उहाँ गाउँ गाउँमा गाउँ गाउँका जनताहरूलाई सम्झाएर आफूले आफू न्यायको पक्षमा लाग्नको लागि उहाँ हाम्रो गाउँसम्म पनि आइपुग्नु भएको छ र उहाँलाई धेरै कार्यक्रमहरू भ्याउनु पर्नेछ। सम्झुरमा पनि औपचारिक कार्यक्रमै होला सायद, हामीले अनौपचारिक कार्यक्रम सुरु गरिरहेका छौँ। कोही छोराछोराहरू बोल्ने र अब धेरै ढिलो हुन्छ कि भन्ने हिसाबले
म अहिले यो तनहुँ जिल्लाको क्षेत्र नम्बर 1 को भ्रमण गर्ने सन्दर्भमा आज 30-32 जति वडा जति हिँडेँ र त्यहाँ गएर मैले त्यहाँका दाजुभाइ दिदीबहिनीहरूसँग त्यहाँको समस्याको बारेमा र तनहुँ जिल्ला काङ्ग्रेसको किल्ला भन्थे, आज तनहुँ जिल्लामा किन काङ्ग्रेसको नाम निशान नरहने गरी पराजय भयो, त्यो बारेमा बुझ्ने मौका पाएँ। र वास्तवमा हामीहरू राजनीति गर्ने मान्छे जनताको वास्तविक चाहनालाई पुरा गर्न सकेनौँ भने र त्यसले गर्दाखेरि अब म मेरा विरुद्ध के भइराखेको छ भन्ने कुरा मैले सोचिनँ। अब मेरो लागि त तनहुँ जिल्लामा म दमौलीमा बस्थेँ, मेरो घर खाल्टे हो। खाल्टे र सम्झुरको एउटा आत्मीय सम्बन्ध आफ्नै किसिमको छ, मेरो आमाहरूले पनि भन्नुहुन्थ्यो। र यहाँ चाहिँ म 2 नम्बरबाट चुनाव लडेपछि त्यहाँका साथीहरूले मलाई अत्यधिक भोटले विजय गराउनु भयो। लगभग 23,000 मेरो आयो, विपक्षीको 5-6-7 हजार आयो। अब रामचन्द्र पौडेलजीलाई अब 3.5 वर्ष मन्त्री भएर बस्दा उहाँलाई यहाँबाट चुनाव जित्छु भन्ने लागेन सर। किन लागेन मैले कसरी भन्ने होइन, तर 3.5 वर्ष यही क्षेत्रको मान्छे, त्यो बेला त यो पञ्चायत पनि एउटै थियो क्यारे, सतीसवारा र
कुराहरू अब हामी त क्रिकेट पनि यहाँ सधैँ चर्चा चलिरहन्छ।
चलिरहन्छ।
हामी तपाईँ अब गृहमन्त्रीदेखि लिएर के हुँदाखेरि
तपाईँले स्वतन्त्रबाट अर्थात् उठे पनि भोट टिकट लिएर पार्टीबाट टिकट लिएर आए पनि त्यही हो, तिनै हुन् भोट, स्वतन्त्रमा उठे पनि तिनै हुन् भोट। हेर्नुहोस्
भाइले भन्दा मुस्लिम समुदायको लागि त राष्ट्रिय रूपमा नै मैले जति कसैले गर्दै
गर्नु भएको छ।
त्यही हो, हिजोको दिनमा तपाईँहरूले गरेको काम कार्यहरूको मूल्याङ्कन गरेर अहिले पनि यहाँ मैले तपाईँसँग अहिले पनि यहाँ हाम्रो बाबुहरूदेखि लिएर हामी युवाहरू बिच पनि एउटा विकास प्रेमी नेता, गाउँघरलाई माया गर्ने, यहाँका
आज 18 वर्ष भयो म केही पनि जिम्मेवारी
त्यही त नि भनेर चाहिँ तपाईँको कुरा एकदम यहाँ चलिरहन्छ। त्यसमा अब पार्टीले कसरी हेर्छ र हामीले के गर्नुपर्ने कुराहरू
होइन, पार्टीले अब प्रेसर गर्ने हो, उनीहरू आउँदा भन्ने दमौलीमा नभए यहाँको वडाको तपाईँहरूको मुस्लिम समुदायको तर्फबाट गएर पार्टी कार्यालयमा होइन एक दिन जाने
के कार्य के के गर्नुभयो, के कसो भयो भनेर थाहा छैन। अब यो रफीको नाम रोशन के रफी एक्लैले गर्दा हुन्छ, तपाईँहरू मिलेर भएको होइन र? तपाईँले उसमा पोखरामा मुस्लिम उसको पर्यो, तपाईँ गिरेमा त तपाईँले मिलाइदिनु भयो त रफीको नाम त्यहाँ चल्यो नि त। त्यही हो हाम्रो अहिले पनि माध्यम
होइन। यो चौकी रफिकको लागि मात्रै ल्याइदिएको
हो, होइन हो। अब यस्तो यस्तो कार्य हाम्रो सबै हाम्रो मुस्लिम समुदाय सबैलाई थाहा छ। तपाईँको ले गरेको भला कुभला सबै थाहा छ। तपाईँले राम्रो भलाइ नै गर्नुभएको थियो यहाँ। अब हामीले त तपाईँ कहाँ अब त्यो बेला खानुमा त्यहाँ त टिकटको लागि नै मौका पाउनु भयो नि।
होइन, त्यो पनि आफ्नै ठाउँको मान्छेले बदमासी गरे, आफ्नैले के गर्ने
बदमासी गर्ने आफ्नैले
होइन। फिलहाल अहिलेको स्थितिमा सर तपाईँले के अरे पार्टीबाट टिकट पाए यहाँ त्यो भोट पाउने, स्वतन्त्रमा चाहिँ उठ्यो भने भोट नपाउने कुरो छैन। जसरी हुन्छ तपाईँ उठ्नु पर्यो, या टिकट पाएर हुन्छ या स्वतन्त्रबाट हुन्छ, जसरी हुन्छ।
त्यही सल्लाह लिँदै हिँडेको म
त्यही नै गर्नु पर्यो अहिले फिलहालको कुरा।
अहिले भोट हाल्ने त काङ्ग्रेसले हो।
हजुर, यो कुरा उनीहरूले थाहा पाउनु पर्यो क्या।
यहाँ त काङ्ग्रेसमा भोट हाल्ने कुरो पनि आएन। यहाँ त खोइ हामीले त कसो कर्जा खाने, हामीले कर्जा खाएको भए पो फलानाले भोट हाल्ने भन्ने, हामीले कसो कर्जा खाएको छैनौँ। हामीले कर्जा नखाएपछि हामीले के मतलब हो र?
थाहा पायो भने
यो यस्तो हामीले गर्दैन त किन कता गएको भन्ने कसैको हामीसँग छैन गुनासो, हाम्रो अधिकार हो।
तर अब यो
होइन, तपाईँको लागि यहाँ मात्रै होइन सर, यो ठाउँ त छँदैछ छँदैछ। अन्त पनि तपाईँ स्वतन्त्रमा उठे पनि चाहिँ खेल खाने कुरो छैन। हामीले जहाँसम्म हामीले बुझेसम्मको कुरा।
हामीले त तपाईँ सत्तामा रहे पनि नरहे पनि अहिलेसम्म जुन काम गरिदिनु भएको छ, तपाईँलाई सायद धेरै काम लगाउने र काम लिने मै होला है। सानो कुरालाई पनि मैले चाहिँ के गर्ने सर यस्तो, अब तपाईँ कानुनी उसमा पनि भएको हुँदाखेरि मैले कानुनी सल्लाह पनि तपाईँसँगै लिन्छु र राजनीतिक सल्लाह पनि मैले तपाईँसँगै लिन्छु है। यो ठाउँबाट सायद चाहिँ मैले बढी चाहिँ काम लिन्छु होला तपाईँसँग। अब यसरी नै म नभए अन्यथा यो सबै दाजुभाइहरू, यो सबै हाम्रै दाजुभाइहरू हुन्। कसैले कुनै समस्या परेर फोन गर्दाखेरि पनि मलाई जस्तो गरिदिनु पर्छ, उहाँहरूलाई पनि त्यो अनुसारले है सक्ने काम।
सुन्नु, एउटा कुरा के हो भने होइन, सुन्नु, अहिले म पहिला मन्त्री हुँदा जस्तो त छैन, मेरो आदेश त चल्दैन नि त, तर मैले किन नगर्ने?
गरिदिनु होला। होइन, तपाईँहरूको चिनजानमा राम्रो मान्छेहरू हुन्छन्।
त्यही त किन नगर्ने भने नि तपाईँहरूलाई हुने कुरा मैले सक्ने जति त म गरिदिन्छु, तर गर्दा गर्दै पनि कतिपय कुराहरू सबै हुन्छ भन्ने कुरा होइन,
कोसिस गर्ने हो सर, कोसिस चाहिँ गर्नु
अन्यथा नलिनु होला होइन।
र त्यसले तपाईँले हिजो गरेका कामहरू यहाँ चाहिँ जति पनि विकास निर्माणका कामहरू भए, जति पनि स्कुलहरूमा चाहिँ स्कुलहरू थायी स्कुलहरू भए, दरबन्दीहरू जसरी आउँथ्यो त्यो तपाईँ पछाडि कसैले ल्याउन पनि सकेनन्, हुँदा पनि भएको त्यो कारणले तपाईँलाई एक पालि चाहिँ सांसदको टिकट ल्याउनु भयो भने सायद तनहुँका जनताले सबैले जिताउने कोसिसै गर्छन्।
थाई मास्टर बनाइदिएको, थाई मास्टर बनाइदिए।
तपाईँ हार नखानु होला, तपाईँ चाहे स्वतन्त्रबाट आउनुहोस् चाहे पार्टीसँग मिलेर आउनुहोस्, तर सकभर चाहिँ पार्टीसँग मिलेर आएको राम्रो। पार्टीले न्याय दिएन र अब तिमी चाहिँदै चाहिँदैनौ, यो त चाहिँ गोविन्द राज जोशीको हामीलाई साथै चाहिँदैन भन्ने कुरा आयो भने तपाईँले आफ्नो हिसाबले चाहिँ पाइला अगाडि चाल्नुहोस्। हामी सबै समुदाय अरूको जिम्मा लिन सकिएन, समुदायको चाहिँ पुरा सपोर्ट पाउनुहुन्छ तपाईँले।
होइन, अब यसो हो, तपाईँहरू मिया मात्रै एक्लै होइन कि, तपाईँले भनेपछि यो गाउँमा धेरैले मान्छन् नि त, होइन? त्यसो सबैले सबै एक नदी सुकी के होइन, नदी भने जस्तो हुन्छ नि त।
यहाँ त हाम्रो त्यो भइरहेको
छँदैछ, तर काङ्ग्रेसीले दुईटा काङ्ग्रेस भएर टिकट नल्याइयोस्, किनभने त्यो गरियो भने हामी यता नि हुँदैन उता पनि हुँदैन।
भन्नुहोस् न, हुँदैन, सब जस्तो भयो भयो, अब बेहोरा कुरा बेहोर्दै जाउँ।
सन्चो छु हजुरहरूको आशीर्वादले। ल मनोकामना पुरा होस् होइन।
यहाँको हेड सर अहिले अब हामी त बाहिर के अरे हेड सर बनाएर जस जस
भेट्न पाएँ। तर ठुलो समस्या हामीलाई उहाँ छँदा त्यति समस्या थिएन, अहिले उहाँलाई पार्टीले अलिकति हेला गरे जस्तो महसुस भएको छ। त्यही आधारले हामीलाई पनि यहाँका गाउँका पार्टीले हेला नै गरेका छन्। त्यो एउटा समस्या मेरो त्यो। दोस्रो कुरा, यो काम यत्रो यस्तो सबै कुरा गरिदिनु भएको हाम्रो नेताले हाम्रो सबैभन्दा यहाँ हामी पानीको समस्याले काकाकुल भएको छौँ। त्यो समस्या हेरिदिनुहुन्छ भन्ने हामीलाई ठुलो आशा लागेको छ। र एउटा हामीले राचौड ग्रामीण खानेपानीले चाहिने रेड क्रसद्वारा चाहिने यहाँ बनाइदिएको थियो। त्यो अहिले माथिको चाहिने कमिला खोलाको त्यो कुनै समस्याले चाहिने यहाँ बाटो मोटर बाटो खन्ने अरे घर बनाउनेले हाम्रो त्यो पानी सबै फालियो।
अस्सलाम वालेकुम, जय नेपाल। र हाम्रो दुख्यासो गुनासो भन्नु नै हाम्रो दुख्यासो भइरहेको छ। हाम्रो आदरणीय नेता गोविन्द राज जोशीज्यू पहिल्यैदेखि नै यस ठाउँमा विकासका लागि धेरै अगाडि र हामीहरूको दया माया र हाम्रो कुराहरू सुनिदिने व्यक्तित्व हुनुहुन्थ्यो। नेपाली काङ्ग्रेसले केही दिन अगाडिबाट उहाँलाई पछाडि पार्दै लाँदाखेरि यस क्षेत्रमा अहिले नेतृत्वविहीन जस्तै नेताको खाँचो परिरहेको छ। हामी नेताविहीन नै भइरहेका छौँ। जसले जितेर गए पनि जे गरे पनि यस चन्द्रावतीदेखि माथि अथवा वीरताभन्दा माथिको यस हाम्रो 13 नम्बर वडालाई अहिले धेरै नै पछाडि पारिएको अवस्था छ। र यसमा अहिले ठुला ठुला योजनाहरू पनि नभएका होइनन्। यत्रो बाटोको योजना छ, पानीको योजना पनि भइराखेको छ, तर त्यो किन भएन भनेर बोलिदिने नेता पनि नहुँदा हामी यहाँका जनताहरू असाध्यै दुखित र एकदम दुःखमा हामी गुज्रिरहेका छौँ। 18 शताब्दीको जस्तै हामीलाई पानी अहिले पनि पँधेरै गएर बोकिरहनु पर्ने अवस्था भइरहेको छ। बरु पहिला पँधेर जाने बाटो पँधेर जानुपर्छ भनेर बाटो बनाउने त्यस्तो थियो। अहिले धारा आउँछ भनेर धारा मात्रै राखिदिए, न पानी आउँछ न धारा देखेर केही पनि भएन। पँधेर जाने बाटो पनि छैन। रोड खनेर कति बाटाहरू बिग्रिए, रोड पनि राम्रो छैन। यस्तो अवस्थामा हामी गुज्रिरहेका छौँ र आदरणीय नेताजीसँग हाम्रो अपेक्षा यही छ, यस ठाउँको लागि उहाँले हेरिरहनु पनि भएको र हेर्दै गर्नुहुन्छ भन्ने हामी अपेक्षा गर्दैछौँ। र यस
जोशीज्यूले धेरै नै सहयोग पुर्याउनु भएको हामी सबैलाई अवगत नै छ। तर पछिल्लो समयमा उहाँ विभिन्न कारणवश त्यो स्थानमा नहुँदाखेरिमा हाम्रो यस भेगमा निकै पछाडि परेको छ। साथसाथै विद्यालयमा पनि कुनै पनि पछिल्लो समयमा विकासका कामहरू हुन सकेका छैनन् र भइरहेको हाम्रो यस विद्यालयमा शिक्षाबाट परेका विभिन्न योजनाहरू पनि विभिन्न राजनीतिक थिचाकानीले हो अथवा के कारणले गर्दाखेरिमा एउटा हाम्रो भवन निर्माण भएको थियो, त्यसमा पनि पछि केही समस्या देखा पर्यो। सायद उहाँलाई पनि यो कुरामा जानकारी नै छ होला। र त्यसमा हामीले पछि केही सामानहरू हामीले अपुग भएको कारणले गर्दा प्राविधिकले आएर जाँच गर्दाखेरिमा अरू निर्माण गर्नुपर्छ भनेर थप हामीले माथि इट्टाको गाह्रो लगाएर मात्रै राखेका छौँ। हाम्रो यहाँडी हेर्दा त राम्रो देखिन्छ भवन, तर माथि बाटोबाट हेर्दाखेरिमा जुन मेन माथिल्लो भवनमै छतमा हाम्रो दुईवटा कोठाहरू मात्रै बनेर
कस्तो लाग्छ भने एउटा खराब परिवारमा कस्तो हुन्छ भने हजुरबालाई हजुरआमालाई यसो बाहिर पठाएर भित्र परिवारले मिठो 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 खाए जस्तो के त्यस्तो गरे जस्तो। जोशी सर लगायत शहीद पत्नी हुनुहुन्छ, हामीहरू पनि मै 45 वर्षदेखि राजनीतिमा सक्रिय छु। हामी जस्ता मान्छेहरूलाई क्रियाशील पनि नदिएर बाहिर राखेर उनीहरूले खुब रमाइलो भित्र मासु र भात खाए झैँ गरे, जुन चाहिँ नेपाली काङ्ग्रेसको इतिहासमा मलाई यो दुर्भाग्यपूर्ण लाग्छ र यो कुरा सच्चियोस्।
यस्तो कुरा सच्याउनुपर्छ भन्ने कुरामा मुस्लिम दाजुभाइहरूको पनि एकमतले एउटा जोरदार आवाज जाओस् भन्ने पनि म चाहन्छु। र मुस्लिम समुदायको लागि अलिकति विशेष रूपमा काम गर्ने नेता गोविन्द राज जोशी भएको हामीले पनि अनुभूति गरेका छौँ। किनकि उहाँले एकजना शिक्षा अधिकारी मोहम्मद आलम खानलाई तनहुँमा सर्वे गरेर ल्याएर उहाँको पालामा मदरसा स्कुलहरू खोल्ने र मुस्लिमहरूलाई अलिकति रोजगारीमा बल गर्ने यो धेरै कामहरू भएको म पनि एउटा स्कुलको पूर्व हेडमास्टर भएको नाताले त्यो मैले आफूले पनि महसुस गरेको कुरा हो। म दमौली 4 मा बस्छु। दमौलीमा पनि मदरसा प्रावि भन्ने एउटा विद्यालय सरकै उसमा खोलिएको छ। त्यहाँ मुस्लिमहरूलाई धेरै के गर्नुपर्छ मैले भनेर उहाँले चासो राखेको, त्यहाँ भेट्न आएको, मदरसाभित्र पसेरै प्रार्थना गरेको म आफैले पनि देखेको छु। त्यस कारण यस्तो नेतालाई हामीले अगाडि बढाउनुपर्छ भन्ने मेरा धारणाहरू राख्दै समय अभाव।
यस कार्यक्रमका स्कुलहरू खरका छाना थिए, सबै स्कुललाई टिनले झलमल्ल छाइदिने, बिजुली गाउँ गाउँमा पुर्याइदिने, बाटो गाउँ गाउँमा पुर्याइदिने कामहरू गरे। तर विगत 18 वर्षमा म पहिला 2 नम्बर क्षेत्रबाट चुनाव लडेको थिएँ। त्यसपछि रामचन्द्रजीले आफू 1बाट 2मा जानुभयो। अब म 1मा 2 पटक तपाईँहरूले जिताउनु भयो। उहाँलाई के रिस उठेछ, त्यसपछि उहाँ मेरो विरुद्धमा यति लाग्नुभयो कि अब दुई पटकसम्म समानुपातिकमा पनि राख्नु भएन। र गएको चुनावमा अब टिकट नै नदिएपछि के गर्ने भनेर मैले स्वतन्त्रको रूपमा दरखास्त हालेको, त्यो पनि मुद्दा हालेर खारेज गराउनु भयो। अब अन्तमा उहाँले चुनाव हार्नुभयो आफैले। अब किन हार्नुभयो, तनहुँका मान्छेले किन भोट हालेनन् उहाँलाई, त्यो मलाई थाहा हुने कुरा भएन, तपाईँहरूलाई थाहा होला। तर गोविन्द राज जोशीले मलाई असहयोग गर्यो, चुनावमा भोट मागिदिएन भनेर उहाँले पार्टीमा उजुर हालेर अब अहिले पनि भन्नुभयो पूर्ववक्ता साथीले, पार्टीको अधिवेशन काठमाडौँमा चल्दैछ, हामीहरू यहाँ छौँ। म मात्र होइन, म लगायत दसौँ हजार मान्छेहरूले अहिले क्रियाशील सदस्यता पाएका छैनन्। बालकुमारीजी, हरिशरण पण्डितजी, सुकुमलाल गुरुङ, हामी यस्ता दसौँ हजार मान्छे आज काङ्ग्रेसको क्रियाशील सदस्यबाट वञ्चित भएका छन्। र उहाँहरू हामीलाई काङ्ग्रेसबाट निकालेर एकलौटी हाम्रो रजगज चल्छ तनहुँमा भनेर लाग्नुभएको छ। अब यो जटिल परिस्थितिमा काम भइदिएको भए हुन्थ्यो। आज म सबै ठाउँमा हिँड्दा 18 वर्षमा कुनै केही पनि भएको छैन। र त्यो बिचमा पनि उहाँले यहाँ त उहाँ त यहीँ रिस्तीको मान्छे, तपाईँहरूको यो पहिला एउटै गाउँ पञ्चायत थियो, यो गाउँको विकासको लागि उहाँले सोध्न पर्दैन। काठमाडौँ जानु पर्यो भने पनि तपाईँहरूको प्रतिनिधिहरूको जिल्लाभरिको एउटा डेलिगेसन बनाएर हामीले प्रेसर गर्न सक्यौँ भने सायद हामीलाई पार्टीले टिकट दिन सक्छ। तर त्यो गरिएन भने आशाले मात्रै हुँदैन, उहाँहरूमा दम्ब छ, त्यो दम्बले उहाँहरू हामीलाई बदला लिन चाहनुहुन्छ। र अब हामी नभएर त केही थिएन, आज तपाईँहरूको काम रोकिएको छ। यहाँ तपाईँहरूलाई पनि अब मैले तपाईँहरूलाई मेरो अनुकूल हुनुहोस् कहिले भनेको छैन, कहिले भनेको छैन। मैले तपाईँहरूले भनेको काम गरिदिने हो। तर उहाँहरू यो सम्झुर भने गोविन्द राज जोशीको पक्षका मान्छे छन्, अब उनीहरूलाई यहाँ चाहिँ हामीले त्यस्तै व्यवहार गर्नुपर्छ भनेर गरेका छन् भन्ने मलाई लाग्छ। तपाईँहरूलाई थाहा होला त्यो कुरा। अब यस्तो तुच्छ बुद्धि लिएर कसरी काङ्ग्रेस पार्टी बन्छ? अब यो अवस्था छ। आगामी मङ्सिरमा अब चुनाव हुन्छ। म प्रयत्न गर्छु काङ्ग्रेसबाटै टिकट लिनको लागि, तर तपाईँहरूले पनि प्रयत्न गर्नुहोला। तर तपाईँहरूको र मेरो प्रयासले सफल भएन, उहाँहरू मान्नु भएन, मन पर्दै आफ्ना मान्छेलाई टिकट दिन थाल्नुभयो भने के गर्ने? मेरो अगाडि जटिल प्रश्न त्यो छ। या त म घर सुतेर बस्नु पर्यो, या त मैले जसरी पनि चुनाव लड्नु पर्यो तपाईँहरूको सहयोगमा। त्यसैले मैले पार्टीले टिकट दिएन भने जनताको टिकटबाट लड्नुपर्छ भन्ने सोचेर तपाईँहरूलाई नभनिकन कुनै पनि निर्णय गर्दा गोविन्दराज जोशीले हामीलाई पनि सोध्या भए हुन्थ्यो नि भन्नुहोला भनेर आज एक वर्ष अगाडि तपाईँहरूलाई मैले यो प्रश्न राखेको। अब तपाईँहरू यहाँ हुनुहुन्छ, तपाईँहरूले छलफल गर्नुहोला र मलाई पनि सुझाव दिनुहोला। आज यही कामको लागि म हिँडेको। यहाँ एक दुईवटा कुरा उठाउनुभयो स्कुलको कुरा। अब मैले सकेसम्म अब यो स्कुललाई अब +2 बनाउने बेलासम्म पनि मैले सहयोग गरेको छु। र जहाँसम्म खानेपानीको कुरा छ, अब तपाईँहरू पनि अब मौलादिनजीले नै मलाई भने जस्तो लाग्छ, मैले केही दिन अगाडि खानेपानी कार्यालयमा यो खानेपानी योजनाको बारेमा कुरा गरेका थिएँ। तर यो पानी कसको योजना हो के हो केही पनि थाहा नभइकन हामीले के गर्ने भने उहाँहरूले, अनि मैले एउटा डेलिगेसन उहाँलाई होइन भने दमौली आउनुहोस् र मलाई खबर गर्नुहोस् म भनिदिन्छु भनेको छु। दाजुभाइहरूले अन्यत्र समस्या पर्दा पनि मलाई सम्पर्क गर्नुहुन्छ, हुनेसम्म मैले सहयोग गरिदिएको छु, भोलिका दिनमा पनि गर्नेछु। र यो 5 वर्षको अवधिमा तपाईँहरूका बाँकी रहेका कामहरू पुरा गर्ने काममा म लाग्नेछु भन्ने निर्णय गरेर मेरो बाँकी 5 वर्ष तपाईँहरूको लागि दिउँ भनेर मैले निर्णय गरेको छु। आज म तपाईँहरूका आउनुको अर्थ पनि त्यही हो, तपाईँहरू छलफल गर्नुहोस्, सल्लाह गर्नुहोस् र मलाई पनि तपाईँहरूले उचित सुझाव दिनुहुनेछ। फेरि स्थानीय चुनाव र यो प्रदेश के अरे संसदको चुनावमा तपाईँहरूको अगाडि म फेरि उपस्थित हुनेछु। यति भनेर म बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
पार्टीमा मिलेर उठ्नुहोस्, चाहे स्वतन्त्रमा जनताको आधारमा उठ्नुहोस्। हामी तपाईँलाई पनि भोट दिन ज्यान गए पनि हामी छोड्दैनौँ, दिनेछौँ। हामी हाम्रो मुस्लिम समुदायमा चाहिने फरक पर्दैन, त्यो निर्धक्क मान्नुहोस्।
धन्यवाद।
कार्यक्रमको सिलसिलामा यहाँ उपस्थित हुनुभएका हाम्रा आदरणीय नेता, नेपाली काङ्ग्रेसका पूर्व सहमहामन्त्री एवं पूर्व गृहमन्त्री, शिक्षा मन्त्री गोविन्दराज जोशीज्यू, त्यस्तै हाम्रा नेपाली काङ्ग्रेसका यहाँ उपस्थित हुनुभएका
गरौँ र चाहिने अब जोशीजीलाई पनि म यो ठाउँमा चाहिने ठाम दिन्छु र चाहिने उ गरौँ र चाहिने मलाई पनि जिताउनुहोस्, म एकपटक प्रधानमन्त्री हुन्छु भनेर चाहिने भोटरसित भन्नुपर्छ।